प्राय मानिस रोजगारी र आय आर्जन गर्न गाउँबाट सहर, सहरबाट विदेश, वैदेशिक रोजगारीमा जाने गर्छन्। यसै क्रममा नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर ५ का रमेशप्रसाद सिटौला आर्थिक स्थिति कमजोरका कारण उहाँ 11 वर्षको उमेरमा भारतमा रोजगारी गर्न जानुभयो। सिटौलाले भारतमा 27 वर्ष बस्नुभयो। उहाँ नेपाल फर्केर काठमाडौँको तारकेश्वर नगरपालिका ६ पैयाटारमा ५ आना जग्गा भाडामा लिएर उहाँले एउटा गाईबाट गाई पालन व्यवसाय सुरु गर्नुभयो।
मैले यो सुरुमा चाहिँ लगभग लगभग 4 लाख रुपियाँ एउटा सहकारीबाट ऋण लिएर दुईवटा गाई त्यो सुरु गरेको थिएँ। त्यहाँबाट यो बनाउँदाखेरि चाहिँ मैले लगभग लगभग अहिले 90 लाख रुपियाँको आसपास यस फार्ममा मैले इन्भेस्ट गरिसकेँ।
व्यवसाय विस्तारको क्रममा पछि उहाँले 6.5 रोपनी जग्गा भाडामा लिएर 17वटा गाई र 2वटा भैँसी र 40वटा बाख्रा पालन गर्नुभयो। उहाँले फार्म सञ्चालन गर्न 90 लाख लगानी गर्नुभएको उहाँ बताउनुहुन्छ।
मैले यो सुरुमा चाहिँ लगभग लगभग 4 लाख रुपियाँ एउटा सहकारीबाट ऋण लिएर दुईवटा गाई त्यो सुरु गरेको थिएँ। त्यहाँबाट यो बनाउँदाखेरि चाहिँ मैले लगभग लगभग अहिले 90 लाख रुपियाँको आसपास यस फार्ममा मैले इन्भेस्ट गरिसकेँ। पैयाटार भन्ने ठाउँमा संरचना बस्तीमा 5 आना जग्गा भाडामा लिएर त्यहाँबाट एउटा गाईबाट सुरु गरेको थिएँ। फेरि 4 वर्ष अगाडि त्यो ठाउँ सानो भएर मैले अहिले 6.5 रोपनी जग्गा पैयाटार हाइटमा भाडामा लिएर अहिले यो लगभग लगभग हामीसित 17-18वटा गाई, भैँसी दुईवटा, 40वटा बाख्रा गरेर सञ्चालन गरिरहेका छौँ।
उहाँले पशुपालनबाट मासिक लाखौँ आम्दानी गर्ने गरेको बताउनुहुन्छ।
मान्छेको सोच मात्रै हो कि कृषिमा छैन छैन भन्ने दिमागमा जे आयो त्यही हुन्छ। मान्छेले एकपल्ट सोचेपछि छैन भनेपछि छैनै हुँदो रहेछ। हामीले चाहिँ मैले चाहिँ यत्रो गर्दाखेरि यो दुध दही कृषि व्यापार भन्ने आफ्नो देशमा खपत जति पनि छ, हामीले जति उत्पादन गर्यो त्यसको खपत छ, घर घरको मार्केट छ। दुध दही तरकारी काँक्रो घिरौँला फर्सीको मुन्टा हामीले यहाँ उत्पादन गर्न सक्यो भने राम्रो आम्दानी छ। यो मान्छेको दिमागमा एउटै आयो कि अब विदेशै जाने, विदेशै जाने, विदेशमै छ, विदेशमा रुख लाग्या हुँदैन। उहाँ हाम्रो नेपालमा भन्दा पनि बढी मेहनत गरेर गाह्रोसम्म 18 घन्टा 20 घन्टा खटिनुपर्छ। यहाँ भने आफ्नो बिहान 4 घन्टा दिउँसो रेस्ट गर्न मिल्यो। अरू यसमा नबिक्ने भन्ने कुरो केही छैन। दुध दही घिउ मोही पनिर गोबर सबै थोक बिक्री हुन्छ। लगभग लगभग अब हामीसित अहिले लगभग लगभग 90 लिटर बिहान बेलुका गरेर दुध उत्पादन भइरह, बाख्राहरू छन्, तरकारी वगेरा गरेर मलसल बेच्दाखेरि हामीले लगभग लगभग कारोबार चाहिँ हाम्रो 4 लाख रुपियाँ महिनाको हुन्छ। अब बचत भने चाहिँ हाम्रो अलिकति किन भनेदेखि मेरो ऋण बढी हुनाले बचत गर्न सकेको छैन। बचत चाहिँ हुन्छ, नहुने होइन। यो लगभग लगभग हामीले 90-80 लिटर दुध बेच्यौँ भने 1 लाख रुपियाँ हामी महिनाको मजासित बचाउन सक्छौँ।
अहिलेको समयमा रोजगारी गरी आय आर्जन गर्ने युवाहरू विदेश गइरहेको समयमा यसरी उहाँले नेपालमै पशुपालन व्यवसायबाट नि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण सिटौलाले दिएका छन्। हरि भेटुवालको एक रिपोर्ट।